आँखै अगाडि देखिने मनमोहक हिमालका फाँटहरू, ऐतिहासिक तथा धार्मिक महत्त्वको चण्डीमाईको मन्दिर, चण्डीगढी बेसीमा नागबेली चालमा बगेको मर्स्याङदी, दोर्दी, चेपे, पाउँदी र नाउदी नदीहरू, समथर फाँट, सूर्योदय र सूर्यास्तको प्रत्यक्ष दृश्यावलोकन। यति मात्र नभई लमजुङ सहित तनहुँ गोर्खाका विभिन्न मनोरम दृश्य समेत आँखै अगाडि झलझल्ती देख्न पाइन्छ। गाउँमा पर्यटन क्षेत्रको विकास हुन सकेको छैन। गाउँमा बस्ती पातलिँदै गएको छ। भएका युवा शक्ति पनि विदेश भासिएका छन्। गाउँमा वृद्ध वृद्धा मात्रै छन्। गाउँमा युवा शक्ति नहुँदा पर्यटन विकासका क्षेत्रमा काम हुन नसकेको स्थानीय सुरज सुनार बताउनुहुन्छ।
पर्यटकहरू आएर घुम्ने सक्नेहरू, बस्न सक्ने ठाउँ छ, तर यहाँको युवाहरू नहुनुको कारणले गर्दाखेरि जस्तै यहाँ हामीले सोचेको जस्तो गर्न सकेको छैन।
चण्डीगढीबाट लमजुङ हिमाल, मनास्लु हिमाल, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल देख्न सकिन्छ। गुराँस फुल्ने समयमा यहाँको रिप सामुदायिक वन रातो र गुलाबी गुराँसले राताम्य हुन्छन्। गाउँमा विद्युत, खानेपानी कच्ची भए पनि सडक पुगेको छ, तर गाउँमा मानिसहरूको बसोबास कम छ। उर्वर भूमि जमिन पाती बनमासा फुलेर त्यसै खेर गएको छ। मानिसहरू सेवा सुविधाको खोजीमा गाउँ छोड्दै गएपछि अब बिस्तारै गाउँ नै जङ्गलमा परिणत हुने हो कि भन्ने चिन्ता स्थानीयहरूमा बढ्न थालेको भीमबहादुर सुनारले बताउनुभयो।
पहिला चाहिँ यहाँ गाउँ बाक्लो हुँदाखेरि यहीँ विद्यालय चलेको थियो, विद्यालय भइरहेको थियो। अहिले बोर्डिङ सिस्टमले गर्दाखेरि गाउँ बस्ती चाहिँ एकदम पातलो भएको छ। गाउँलेहरू जम्मै भुटार फाँट के अरे बोर्डिङ पढाउने भन्दै बच्चाहरू लिएर भुटार झरेका छन्। त्यही हुनाले गाउँको बस्ती पातलो भयो र वन जङ्गल बढ्यो।
गाउँमा खेतीयोग्य जमिनका साथै पशुपालनका लागि आवश्यक चरण क्षेत्र पनि प्रशस्त छन्। गाउँघर छोडी छाना माना र नानाका लागि मुगलान पसेका युवाहरू गाउँ सम्झिएर फर्किए यही उन्नतिको पर्दा खुल्न सक्छ। न्यूज 24 का लागि लमजुङबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट।